नमस्कार। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरीमा रामप्रसाद आचार्य र राकेश मिश्रको हार्दिक स्वागत छ। सुरु गरौं पश्चिम डायरीका मुख्य मुख्य खबरका शीर्षकहरू।
नेपालगञ्जमा दिउँसो निषेधाज्ञा, रातिको समयमा कर्फ्यू। स्थानीय तहका कर्मचारी आन्दोलनमा, कार्यालयको सेवा प्रभावित।
प्रधानमन्त्रीद्वारा बझाङ भूकम्प प्रभावित क्षेत्रको अवलोकन, घर पूर्ण रूपमा क्षति भएका पीडितलाई तत्काल 50,000 राहत दिने घोषणा।
कोहलपुरको राम माविमा कक्षा 1 कोठा 1 बालमैत्री धारा सञ्चालन। बाँके गौघाट परसपुर सडक खण्डको निर्माण कार्य सुरु।
र विपद जोखिम व्यवस्थापनका लागि अन्तर्प्रदेश स्रोत परिचालनबारे कानुनी समस्या, सोमबारदेखि दशैंको अग्रिम टिकट बुकिङ खुल्ला। पश्चिम डायरीको सुरुमा नेपालगञ्ज घटनाको सन्दर्भ रहेको छ। नेपालगञ्जमा उपमहानगरपालिकाको अवस्था सामान्य बने पनि दिउँसो निषेध आज्ञा र राति कर्फ्यू लगाइएको छ। सामाजिक सञ्जालमा लेखिएको विषयलाई लिएर उत्पन्न विवादका कारण परिस्थिति असहज बन्ने देखिएपछि असोज 16 गते नै दिउँसो 1 बजेदेखि नेपालगञ्जमा कर्फ्यू लगाइएको थियो। त्यसपछि त्यसको भोलिपल्ट दिउँसोको समयमा कर्फ्यू हटाइयो। राति 8 बजेदेखि बिहान 6 बजेसम्म अहिले कर्फ्यू लगाइएको छ भने हिजोदेखि बिहान पनि निषेध आज्ञा जारी गरेको प्रशासन कार्यालयले जनाएको छ। जिल्ला प्रशासन कार्यालयका अनुसार 5 जनाभन्दा बढी भेला भई प्रदर्शन गर्न नपाउने गरी निषेधाज्ञा जारी रहेको उल्लेख गरेको छ। राति 8 बजेदेखि बिहान 6 बजेसम्म पूर्ववत रूपमा नेपालगञ्ज उपमहानगरपालिका क्षेत्रभित्र कर्फ्यू आदेश जारी रहने प्रमुख जिल्ला अधिकारी विपिन आचार्यले बताउनु भएको छ। दिउँसोको समयमा कर्फ्यू हटे पनि नेपालगञ्ज उपमहानगरपालिका क्षेत्र कुनै प्रकारको भेला, जुलुस, सभा, बैठक वा प्रदर्शन वा पोस्टर प्रचार जस्ता प्रचार प्रसार सामग्री टाँस्न वा लेख्न नपाइने गरी वा हुलदङ्गा वा अशान्ति गर्ने उद्देश्यले एकै ठाउँमा 5 जनाभन्दा बढी मानिस जम्मा हुन नपाउने गरी निषेध आज्ञा पनि जारी गरिएको छ। दुई समूहबीच बढेको तनावले उग्र रूप लिने अवस्था देखिएपछि कर्फ्यू आदेश जारी गरिएको हो। सामाजिक सञ्जालमा मुस्लिम समुदायलाई लक्षित गरी लेखिएको स्टेटस विषयलाई लिएर मुस्लिम समुदायले असोज 14 गते गरेको विरोध प्रदर्शनका कारण उत्पन्न परिस्थितिलाई असहज बन्दै गएको छ। बागेश्वरी पोस्ट.कममा खबर छ।
कोहलपुर नगरपालिका 14 हवलदारपुरमा अवस्थित राम माध्यमिक विद्यालयले एक कक्षा कोठा एक खानेपानी धारा सञ्चालनमा ल्याएको छ। कोहलपुर नगरपालिकामा पहिलो पटक नौलो प्रयोगका रूपमा राम माविले बालमैत्री धारा सञ्चालनमा ल्याएको हो। विक्रमसम्म 2028 सालमा स्थापना भएको राम माध्यमिक विद्यालय अहिले एउटा नमुना विद्यालयको रूपमा स्थापना हुन सफल भएको छ। पहिला विद्यालयको भौतिक अवस्था नाजुक थियो, अहिले पहिलाभन्दा धेरै सुधार भएको प्रधानाध्यापक जितेन्द्र यादवले बताउनु भएको छ। पहिला खानेपानीको निकै समस्या थियो, म आएदेखि पहल गर्दै जाँदा अहिले खानेपानी समस्या समाधान भएको छ, प्रधानाध्यापक यादवले भन्नुभयो। विद्यालयले एक कक्षा कोठा एक धाराको अवधारणा अनुरूप 9वटा धारा जडान गरेको छ, जसमा 24 घण्टा पानी आउँछ। सबै कक्षा कोठालाई पुर्याउने हो भने अझै 13वटा धारा आवश्यक पर्छ, प्र यादवले भन्नुभयो। त्यसका लागि पनि पहल गरिरहेको छु, यादवले भन्नुभएको छ। मिसन टुडेमा गणेश रावतले खबर लेख्नु भएको छ।
कानुन अभावले विपद जोखिम व्यवस्थापनका लागि अन्तर्प्रदेश स्रोत परिचालनमा समस्या देखिएको छ। नेपालगञ्जमा भएको 2 दिने विपद जोखिम व्यवस्थापनका लागि अन्तर्प्रदेश स्रोत परिचालन कार्यशालामा सरोकार भएकाले आवश्यक कानुन र कार्यविधि निर्माणका लागि सरकारलाई सुझाव समेत दिएका छन्। उनीहरूले पूर्व तयारी, खोज, उद्धार र प्रतिकार्यमा सहकार्य गर्न अन्तर्प्रदेश संयुक्त आपतकालीन कोष खडा गर्नुपर्नेमा समेत जोड दिएका छन्। लुम्बिनी प्रदेश गृह मन्त्रालयको आयोजना र भूकम्पीय पूर्व तयारी परियोजना सुपरको सहयोगमा भएको कार्यशालामा गोष्ठीमा लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका सरोकारवाला भएकाहरूको सहभागिता रहेको थियो। कार्यशालामा स्रोतलाई केन्द्रीकृत गर्न सहयोग पुर्याई प्रयोगकर्ताहरूलाई स्रोतहरू मौद्रिक, भौतिक, जनशक्ति वा अन्य स्रोतको अधिकतम लाभ वा जोखिम न्यूनीकरण गर्ने विषयमा छलफल भएको थियो। लुम्बिनी प्रदेशका गृह मन्त्रालयका उपसचिव एम बहादुर कुँवरले पहाडी क्षेत्रमा विपदको उच्च जोखिम रहेको उल्लेख गर्दै सिमुलेसनले कार्यविधिको परीक्षण गरिएको बताउनु भएको थियो। त्यसैगरी कर्णाली प्रदेश आन्तरिक तथा मामिला कानुन अधिकृत कृष्णबहादुर रोकाईले भूगोलको हिसाबले कठिन भएकाले विपदका कारण ठूलो धनजनको क्षति हुने गरेको जानकारी दिँदै अन्तर्प्रदेश समन्वय र सहकार्य आवश्यक भएको बताउनुभयो। पैरवी.कममा खबर छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सुदूरपश्चिम प्रदेशको बझाङमा भूकम्पले पुर्याएको क्षति अवलोकन गर्नुभएको छ। शुक्रबार नेपाली सेनाको हेलिकप्टरबाट बझाङ जानुभएका प्रधानमन्त्री प्रचण्डले सदरमुकाम चैनपुरमा भूकम्पले पुर्याएको क्षति अवलोकन गर्नुभएको हो। उहाँले त्यहाँका स्थानीय जनप्रतिनिधि र प्रमुख जिल्ला अधिकारीसँग भूकम्पबाट भएको क्षति र तत्काल राहतका लागि भएका कामहरूको जानकारी लिनुभएको छ। प्रधानमन्त्रीसँगै उपप्रधान तथा रक्षा मन्त्री पूर्णबहादुर खड्का, उपप्रधान तथा गृह मन्त्री नारायण काजी श्रेष्ठ, परराष्ट्र मन्त्री एनपी साउद, विपद व्यवस्थापन प्राधिकरण प्रमुख अनिल पोखरेल पनि जानुभएको थियो। भूकम्प पीडितको अवस्था र तत्काल आवश्यक राहतका लागि सम्बन्धित निकायलाई निर्देशन दिई प्रधानमन्त्री प्रचण्ड सहितको टोली शुक्रबार नै काठमाडौँ फर्किएको थियो। यस्तै सरकारले भूकम्पबाट पूर्ण रूपमा क्षति भएका भूकम्प पीडितलाई तत्काल राहत स्वरूप 50,000 रुपियाँ दिने राहत दिने भएको छ। भूकम्प प्रभावित स्थिति बुझ्न बझाङ पुग्नुभएका प्रधानमन्त्री प्रचण्डले राहत पुनर्स्थापना तथा पुनर्निर्माणका लागि उक्त रकम घोषणा गर्नुभएको हो। मिसन टुडेमा खबर लेखिएको छ।
जनताले शास्ति भोग्दै आएको गौघाट परसपुर सडक खण्डको प्रारम्भिक निर्माण कार्य हिजोदेखि सुरु भएको छ। स्थानीय र सङ्घीय निर्वाचनको बेला प्रमुख राजनीतिक दलहरूको प्रमुख चुनावी एजेन्डा बनेपछि गौघाट परसपुर सडक खण्डको निर्माण कार्य सुरु हुने सकेको थिएन। सडकको स्तर बिग्रिएका कारण बाँके र बर्दियाका जनताले समस्या भोगिरहेका छन्। सडकमा भएका खाल्डाखुल्डीका कारण यस सडक खण्डमा दुर्घटना घटना बढ्दा स्थानीयलाई थप समस्या भएको थियो। तर शुक्रबार हिजोदेखि ठेकेदार कम्पनीले काम सुरु गरेको छ। सडक ठेक्का सम्झौता भएको 16 महिनासम्म पनि निर्माण कार्य सुरु नभएपछि स्थानीय जनताले आक्रोश पोख्दै आएका थिए, जसका कारण यस क्षेत्रका निर्वाचित भएका नेताहरूले दबाव बढ्दै गएको थियो। निर्माण कार्यको ठेक्का पाएको कन्काई गणपति जेबीले सम्झौता अनुसार 2079 वैशाख 25 देखि नै निर्माण कार्य सुरु गरी 2081 भदौ 25 गतेसम्म योजना सम्पन्न गर्ने अधिकार समेत पाएको छ। कालपृष्ठ न्युज.कममा खबर छ। अब रेडियो कुराकानी। स्थानीय तह कर्मचारी केन्द्रीय सङ्घर्ष समितिको निर्णय बमोजिम कोहलपुर नगरपालिका स्तरका स्थानीय तहका कर्मचारी, नेपालगञ्ज उपमहानगरपालिका लगायतका स्थानीय तहका कर्मचारीहरू आन्दोलनमा केन्द्रीकृत भएपछि सेवा समेत प्रभावित भएको छ। नेपाल सरकारले सङ्घीय संसदमा पेश गर्न लागेको सङ्घीय निजामती ऐन प्रावधानका विषयमा असहमति जनाउँदै हिजो छैठौँ दिन पेन डाउन गर्दै स्थानीय तहका कार्यरत कर्मचारीहरू नगरपालिका परिसरमा धरना बसेपछि सेवाग्राही मर्कामा परेका छन्। स्थानीय सेवामा कार्यरत कर्मचारीहरूलाई प्रदान गरिने सेवा सुविधा तथा वृत्ति विकासमा गरिएको विभेदका प्रावधानहरूलाई नसच्याएसम्म कार्यालयका सम्पूर्ण कामकाज ठप्प पार्दै कर्मचारीहरू आन्दोलनलाई निरन्तरता दिने बताएका छन्। यसै विषयमा कुराकानी गर्दै स्थानीय तह कर्मचारी सङ्घर्ष समिति नेपालगञ्ज उपमहानगरपालिकाका संयोजक तेजेन्द्र रोकाए।
पेन डाउनको कार्यक्रम।
देशैभरिका 753 वटै स्थानीय तहमा चाहिँ सुरु भइसकेको छ। 19 गतेदेखि पेन डाउन गर्ने कार्यक्रम निर्धारण गरिएको हुँदा नेपालगञ्ज उपमहानगरपालिकामा नि सोही बमोजिम चाहिँ पेन डाउन भई आज केही रूपमा चाहिँ सेवा प्रवाह चाहिँ अवरुद्ध हुन गएको स्थिति। जुन सङ्घीय निजामती सेवा विधेयक 2080 चाहिँ छलफलकै क्रममा रहेको छ र संसदमा दर्ता हुने क्रममा रहेको अवस्थामा चाहिँ स्थानीय तहका धेरै कर्मचारीहरूको चाहिँ त्यहाँ सेवा सुरक्षाका विषयमा चाहिँ अस्पष्टता कायम भएको हुँदा चाहिँ यो आन्दोलनको बीजारोपण भएको स्थिति पैदा भएको छ।
यो तपाईँहरूको पेन डाउनको कार्यक्रम चाहिँ कहिलेसम्म रहन्छ त?
त्यो जबसम्म सरकारले वार्तामा बोलाउँदैन तबसम्म अनिश्चितकालीन रूपमा चाहिँ पेन डाउन लगायतका अरू सङ्घर्षका कार्यक्रमहरू पनि तर्जुमा हुँदै जालान्। सोही बमोजिम चाहिँ कार्यक्रमहरू हुने।
जस्तै निजामती कर्मचारी सेवा ऐनमा तपाईँहरूको चाहिँ स्थानीय तहका कर्मचारीहरूको कहाँनिर चाहिँ चित्त बुझेको छैन, कहाँनिर चाहिँ तपाईँहरूको मतलब चाहिँ सेवा अथवा सुरक्षाका सन्दर्भमा सम्बोधन हुन सकेको छैन?
यसमा धेरै कुराहरू चाहिँ छन्। मूलत तपाईँको सङ्घीय निजामती सेवा ऐन भन्दा पनि एकीकृत निजामती सेवा ऐन जारी गर्दाखेरि चाहिँ यो यसले तिनै तहका कर्मचारीहरूको हकमा चाहिँ सम्बोधन गर्ने हुँदाखेरि चाहिँ सोही बमोजिम सबै तहका कर्मचारीलाई निजामती सेवाको परिभाषाभित्र समेट्ने गरी चाहिँ ऐन जारी गरिनु पर्दछ भन्ने हो। जस्तो स्थानीय तहकै कुरा गर्दाखेरि तपाईँको 20औं वर्षदेखि एउटै तहमा रहेर काम गरे स्थिति पनि रहेको छ। यस्तो उसमा चाहिँ तपाईँको उनीहरूको वृद्धि विकासको अवसर खै त, वृद्धि विकास अवसर सुनिश्चितता हुनु पर्यो लगायत अन्य विविध कुराहरू चाहिँ रहेका छन्। जस्तो स्थानीय तहमा तपाईँको 10 थरी कर्मचारी सबैका आफ्नै मागहरू रहेका होलान् र एकीकृत रूपमा गरेर हामीले 20 बुँदे माग चाहिँ प्रस्तुत गरेका छौँ। सबैका चाहिँ भावनाहरू त्यसमा समेटिएका छन् र यी कुराहरूलाई चाहिँ मध्यनजर गरी सरकारले उचित रूपमा सम्बोधन गरिनुपर्छ भन्ने हाम्रो माग रहेको छ।
जस्तै त्यो जुन चाहिँ निजामती कर्मचारी सेवा ऐन चाहिँ जारी हुन गइराखेको छ हैन, त्यसमा चाहिँ सङ्घ र प्रदेशको कर्मचारी भन्दा तपाईहरुलाई चाहिँ स्थानीय तहका कर्मचारीहरूलाई अलिकति मतलब उपेक्षा गर्न खोजिएको छ अथवा चाहिँ के हो खास?
हजुर, हो, एकदम। यो के भन्दाखेरि जस्तो देशको मूल कानुन संविधान भए जस्तै सबै कर्मचारीहरूको मूल कानुन निजामती सेवा ऐन नै हो हैन। एउटा अभिभावकत्व ग्रहण गर्ने ऐन आइसकेपछि त्यही अनुरूप प्रदेशको ऐनहरू आउला, स्थानीय तहले ऐन तर्जुमा गर्ला। त्यसैले चाहिँ कम्तीमा एउटा मूल कानुनमा चाहिँ मूल ऐनमा चाहिँ स्थानीय तहदेखि लिएर सबै कर्मचारीहरूको मागहरू समेटिनुपर्छ भन्ने चाहिँ हामीलाई लाग्दछ। त्यही भएर चाहिँ यो आन्दोलनका कार्यक्रमहरू पनि तय भएको स्थिति छ।
जस्तै पेन डाउन चाहिँ गर्नु भएको छ हैन, अब स्थानीय तहमा त कतिपय कामहरू चाहिँ अत्यावश्यक कामहरू हुन्छ हैन, अत्यावश्यक सेवा तपाईहरुले चाहिँ प्रवाह गर्नुपर्ने अवस्था आउँछ, त्यस्तो अवस्थामा तपाईहरुले चाहिँ के गर्नुहुन्छ त?
हजुर, हो। हाम्रो सङ्घर्षका कार्यक्रम सँगसँगै हाम्रो सेवाग्राहीहरूलाई चाहिँ प्रायोरिटी दिने हिसाबले चाहिँ हाम्रो यो अत्यावश्यक सेवाहरू चाहिँ हामीले रोक्दैनौँ। जस्तो स्वास्थ्यका सेवाहरू होलान्, दमकल लगायत अन्य सरसफाइका होइन लगायत विविध अन्य तपाईँको अत्यावश्यक सेवा अन्तर्गत पर्ने कुनै पनि चिजहरू चाहिँ हामीबाट चाहिँ त्यसमा रोकावट चाहिँ हुँदैन।
जस्तै पेन डाउन गरेर तपाईहरुले चाहिँ आन्दोलन चाहिँ सुरुवात गर्नु भएको छ, तपाईहरुको चाहिँ माग सुनवाई भएन भने तपाईहरु चाहिँ आगामी दिनमा कस्तो खालको आन्दोलनको कार्यक्रमहरू चाहिँ अगाडि बढाउनुहुन्छ अथवा गर्नुहुन्छ?
हजुर, त्यो माग सम्बोधन नहुने हामीले अहिले कल्पना गरेको छैनौँ।
हजुर,
सोही बमोजिम माग सम्बोधन हामीलाई के कर्मचारी नै होइन, स्थानीय निकायमा रहेका तहमा रहेका त्यो कर्मचारी नै होइनन् भनिदिनु पर्यो, नत्र कम्तीमा राज्यले अभिभावकत्व ग्रहण गरेर उनीहरूका माग के छन्, उनीहरू त हामीले राख्ने अभिभावक कहाँ, अभिभावकले सुनिदिनु पर्छ भन्ने हाम्रो जोरदार माग रहेको छ।
जस्तै अब तपाईहरु सेवा नै ठप्प गरेर अब आन्दोलनमा उत्रिनु भएको छ, पेन डाउन चाहिँ गर्नु भएको छ हैन, अब तपाईहरुको माग सुनवाईको लागि योभन्दा चाहिँ अन्य विकल्प थिएन?
हजुर,
जस्तै अहिले चाहिँ सेवाग्राहीहरू मार्गमा परिराखेका छन्।
यो आन्दोलनको कार्यक्रमहरू हामीले शान्तिपूर्ण रूपमा तपाईँको कालोपट्टि लाएर ज्ञापन पत्र बुझाउनेदेखि लिएर विविध कामहरू एक हप्ता अगाडिदेखि नै झकझक्याउँदै आइरहेको स्थितिमा चाहिँ आजदेखि मुलुकभर नै 753वटै स्थानीय तहमा चाहिँ पेन डाउन गर्नुपर्ने स्थिति पैदा देखा परेको। यो एकदम दुःखद कुरा नै हो। यो यस्तो नहोस् भन्ने हाम्रो कामना हो।
स्थानीय तह कर्मचारी सङ्घर्ष समिति नेपालगञ्ज उपमहानगरपालिकाका संयोजक तेजेन्द्र रोकाय र शम्भु थारू। अब बाँकी समाचार। दशैं तिहार तथा छठका लागि सार्वजनिक यातायातको अग्रिम टिकट बुकिङ आगामी सोमबारदेखि खुला हुने भएको छ। शुक्रबार यातायात व्यवस्था विभागमा बसेको सरकारवाला निकाय, ट्राफिक प्रहरी विभागका कर्मचारी, यातायात व्यवसायीहरूको संयुक्त बैठकले असोज 22 गतेदेखि अग्रिम टिकट बुकिङ खुला गर्ने निर्णय गरेको हो। अग्रिम बुकिङ खुल्ला गर्ने निर्णय भए पनि थप यातायात सेवा व्यवस्थापनको विषयमा भने निर्णय भएको छैन। आजको मिसन टुडेमा खबर लेखिएको छ।
नेपालगञ्जमा हिजो निषेधाज्ञा उल्लङ्घन गर्ने 4 जनालाई बाँके प्रहरीले पक्राउ गरेको छ। जिल्ला प्रशासन कार्यालय बाँकेले निषेधाज्ञा जारी गर्दै भेला प्रदर्शन गर्न र रोक लगाएपछि अटेरी गरेपछि सशस्त्र प्रहरी र नेपाल प्रहरीको संयुक्त टोलीले 4 जनालाई पक्राउ गरेको छ। प्रहरी प्रशासनले नेपालगञ्जको अवस्था सामान्य बनाउन एकपटक अनुरोध गर्दै आए पनि निषेधाज्ञाको अटेरी गर्नेलाई प्रहरीले नियन्त्रणमा लिएको हो। निषेधाज्ञाका क्रममा शुक्रबार नेपालगञ्ज शान्त रह्यो। बीपी चौक क्षेत्रमा केही समयका लागि तनावग्रस्त भए पनि प्रहरीले तत्कालै अवस्थालाई नियन्त्रणमा समेत लिएको थियो। यता नेपालगञ्जमा सामाजिक सद्भाव खलबलिने गरी घटना भएपछि सीमावर्ती भारतीय प्रहरी चनाखो भएको छ। बहराइच जिल्ला अन्तर्गतका रूपैडिहा प्रहरीले सामाजिक सञ्जाल निगरानी गरेर साम्प्रदायिक सद्भाव बिगार्ने खालका पोस्ट गर्नेलाई धमाधम पक्राउ गर्न थालेको छ। भारत बहराइच प्रहरीका अनुसार रूपैडिहा प्रहरीले हालसम्म धार्मिक उन्माद फैलाउने 6 जनालाई नियन्त्रणमा लिएको सार्वजनिक समेत गरेको छ। भारतीय प्रहरीले नेपालको नेपालगञ्ज भएको साम्प्रदायिक विवादको सम्बन्धमा सामाजिक सञ्जालमा सेयर गरेको विषयलाई लिएर उनीहरूलाई पक्राउ गरेको जनाएको छ। यसैबीच नेपालगञ्ज उपमहानगरपालिकामा मंगलबारदेखि लागेको कर्फ्यूका कारण यस क्षेत्रको यहाँको आर्थिक व्यापार व्यवसाय समेत ठप्प भएको छ। बिहिबार रातिदेखि कर्फ्यूका कारण यहाँका पसलहरू बन्द रहेका छन्। पूर्व पर्व नजिकै गर्दा नेपालगञ्जको कर्फ्यूका कारण थोकको माल सामान खरिद गर्न पहाडी जिल्लाबाट नेपालगञ्ज आउनेहरू अन्यत्र मोडिन सक्ने व्यवसायी चिन्तित भएका छन्। एक दिन पनि बजार बन्द हुँदा पनि नेपालगञ्ज आउने खरिदीकर्ताहरू अन्यत्र जान सक्ने सम्भावना रहेको छ। त्यसैले आर्थिक क्षेत्रलाई अनाहक नोक्सान भएको छ। पर्व नजिकैको बेला भएको प्रदर्शन झडपले यहाँको व्यावसायिक क्षेत्र नराम्ररी प्रभावित हुन थालेको छ। दैनिक नेपालगञ्जमा खबर छ। विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी krishnasarfm.com इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब बाँकी समाचार। नेकपा एमाले बाँकेले हिजोदेखि पार्टीको आन्तरिक आधारभूत तहको 3 दिने स्कुल सञ्चालन गरेको छ। पार्टीका उपमहासचिव तथा विभाग प्रमुख प्रदीप गेवालीले स्कुलको उद्घाटन गर्नुभयो। स्कुल उद्घाटन गर्दै उपमहासचिव गेवालीले राजनीतिक दलका कार्यकर्ता अध्ययनशीलता अभाव देखिएको बताउनुभयो। पार्टीले विचारको सही विश्लेषण गर्न सक्ने नेता कार्यकर्ता उत्पन्न गर्ने गरी देशभर स्कुल सञ्चालन गर्ने नीति बनाएको गेवालीको भनाइ छ। जति अध्ययन गर्यो त्यति नै राम्रो, जो कोहीलाई पनि पढ्नै पर्छ, कम्तीमा एमालेका नेता कार्यकर्ता अध्ययनशील हुनुपर्छ, गेवालीले भन्नुभयो। मिसन टुडेमा खबर छ।
कृषि विकास कार्यालय सिमकोट हुम्लाको आयोजनामा कोदो बाली विकास एवं प्रवर्धन कार्यक्रम आयोजना गरिएको छ। भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री भीमप्रसाद शर्माको प्रमुख आतिथ्यमा भएको उक्त कार्यक्रममा जलस्रोत ऊर्जा तथा खानेपानी मन्त्री उर्मिला विश्वकर्मा, कर्णाली प्रदेशसभा सदस्य जुमकित लामा, प्रमुख जिल्ला अधिकारी श्रीनाथ पौडेल, हुम्ला उद्योग वाणिज्य सङ्घका अध्यक्ष नाङमेल तामाङ, विभिन्न राजनीतिक दलका प्रतिनिधि, स्थानीय किसान लगायतको उपस्थिति थियो। यस्तै नेपालबाट मनसुन बाहिरिन थालेको छ। शुक्रबार सुदूरपश्चिम र कर्णाली प्रदेशको पश्चिमी भूभागबाट मनसुन बाहिरिएको मौसमविदले बताएका छन्। मनसुन बाहिरिन थालेकोले बारे औपचारिक निर्णय भने आज शनिबार हुने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ।
राष्ट्रिय गौरवको कर्णाली करिडोर सडकमा झन्डै 5 किलोमिटर सडकको ट्र्याक खोल्न बाँकी रहेको छ। कुल 268 किलोमिटर लम्बाइको सो सडक खण्डमा ट्र्याक खोल्न बाँकीमध्ये झन्डै 2.5 किलोमिटरमा नेपाली सेनाले ट्र्याक खोल्ने काम गरिरहेको छ। एक दशक पहिले सडक निर्माण सुरु भएकोमा कठिन भूगोलका कारण अझैसम्म ट्र्याक नै खोल्न बाँकी रहेकोले उत्तर दक्षिण करिडोर निर्देशनालयले जनाएको छ। कडा चट्टान भएका खण्डमा ब्लास्टिङ पनि लामो झन्झटिलो प्रक्रिया रहेको योजनाले जनाएको छ। ब्लास्टिङका लागि आवश्यक सामग्री सेनाबाट लिनुपर्ने हुने समय लाग्ने गरेको हिल्सा सिमीकोट सडक योजनाका प्रमुख वीरेन्द्र बहादुर चन्दले बताउनुभयो। दैनिक नेपालगञ्जमा खबर छ।
पश्चिम डायरीमा अब सन्दर्भ सामग्री। आज हामीले नेपालगञ्ज दैनिकबाट कानुनी जालोमा एफएम रेडियो सम्बन्धी तुला अधिकारीले लेख्नुभएको सन्दर्भ सामग्री लिएका छौँ। रेडियो नेपालले 2052 साल कार्तिक 30 गतेबाट 100 मेगाहर्जबाट एफएम प्रसारण सुरु गरेको थियो। गैर सरकारी क्षेत्रबाट 2054 साल जेठ 9 गते ललितपुरबाट 102.4 मेगाहर्जबाट रेडियो सगरमाथाको प्रसारण सुरु भएको थियो। त्यस यता हालसम्म 1186 एफएम रेडियो कति त बन्द भइसकेका छन्, तर यसको एकीकृत एकिन तथ्याङ्क सरकार सम्बद्ध निकायसँग पनि छैन। अर्थ मन्त्रालयले एफएम रेडियोको वास्तविक तथ्याङ्क मागेपछि यसको अद्यावधि गर्न कार्य भइरहेको बुझिएको छ। नेपालका एफएम रेडियोहरू ऐन कानुनको जन्जालमा जेरी झैँ जेलिएका छन्। कर्मचारी तन्त्रको परम्परागत कार्यशैली, दलीय सरकार र प्रतिनिधिहरूको अबुझपनका कारण एफएम रेडियोहरूको यसरी जेलिनु परेको छ। पाँचवटा उदाहरणसहित उहाँले व्याख्या गर्नुभएको छ। आजको नेपालगञ्ज दैनिकमा तुला अधिकारीले आफ्नो विचार लेख्नु भएको छ।
यिनै खबरसँगै बिहान 6:30 बजेको पश्चिम डायरी सकियो। बिदा माग्नु अघि मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपल्ट।
नेपालगञ्जमा दिउँसो निषेधाज्ञा, रातिको समयमा कर्फ्यू, स्थानीय तहका कर्मचारीहरू आन्दोलनमा, कार्यालयको सेवा प्रभावित।
प्रधानमन्त्रीद्वारा बझाङ भूकम्प प्रभावित क्षेत्रको अवलोकन, घर पूर्ण रूपमा क्षति भएका पीडितलाई तत्काल 50,000 राहत दिने घोषणा।
कोहलपुरको राममावीद्वारा एक कक्षा कोठा एक बालमैत्री धारा सञ्चालन, बाँके गौघाट परसपुर सडक खण्डको निर्माण कार्य सुरु।
र विपद जोखिम व्यवस्थापनका लागि अन्तर्प्रदेश स्रोत परिचालनबारे कानुनी समस्या, सोमबारदेखि दशैंको अग्रिम टिकट बुकिङ खुल्ला। हवस् त पश्चिम डायरीका प्राविधिक साथीसँगै रामप्रसाद र म राकेश पनि बिदा हुन्छौँ। आज असोज 20 गते शनिबार 7 अक्टोबरको दिन सबैका लागि शुभ रहोस्। नमस्कार।